हेलो गुड मर्निङ दर्शक नमस्कार साथीहरू। अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ हैन ट्याम्के भन्ने भोजपुर जिल्लामा पर्छ, भोजपुर एन्ड खोटाङको बिचमा पर्छ साथीहरू। त्यहाँदेखि म तपाईँहरूलाई चाहिँ यहाँको दृश्य, यहाँको के कस्तो छ होइन, पहिलोपल्ट हो, फर्स्ट टाइम हो म पनि। यहाँको बारेमा केही जानकार नभए पनि यहाँको भ्यू, यहाँको दृश्य चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु साथीहरू। ल यो ट्याम्के है साथीहरू, ट्याम्केदेखि यो दक्षिण रामप्रसाद राई गाउँपालिका यो साइड पर्छ नि साथीहरू। भने अब यता रामप्रसाददेखि माथि मलाई पनि थाहा भएन यो कुन पर्छ, त्यहाँदेखि पारी भने चाहिँ खोटाङहरू पर्छ है साथीहरू। ल एकदम हावा चलिरहेको छ सिर परेर है साथीहरू। यस्तो छ साथीहरू, म तपाईँहरूलाई माथि ट्याम्के डाँडा चाहिँ देखाउँदैछु साथीहरू। ल यस्तो छ ट्याम्केको, एकदम टफ हो होइन, ट्याम्केको चाहिँ टफ हो है साथीहरू। यो तपाईँहरूले देखाउँदैछु जुम गरेर। भोजपुर है साथीहरू, भोजपुर सदरमुकाम हो यो भोजपुर सदरमुकाम है साथीहरू। ट्याम्केको टपदेखि चाहिँ भोजपुर सदरमुकाम चाहिँ यसरी देखिन्छ। यो छ साथीहरू, यहाँहरू गाडीहरू कहाँ कहाँदेखि आएको है। यस्तो छ, टावर छ यहाँको, भिजिटरहरू होला है। यस्तो छ, बाइकहरू पनि आउँदो रहेछ साथीहरू। अलिक जाडो छ, ठन्डी छ अलिकति। तपाईँहरू चाहिँ होइन आउँदाखेरि न्यानो लुगा चाहिँ अवश्य लाउनु पर्ने हुन्छ, मफलर अनि टोपी ज्याकेट चाहिँ अनिवार्य लगाएर आउनु होला। अहिलेको एकदम घुम्ने सिजन यही हो। यो पारी हजुरलाई देखाउँदैछु म। यो टोटल्ली यो खोटाङ हो, खोटाङ जिल्ला हो यो पारीको साथीहरू। ल खोटाङ जिल्लामा पर्छ यिनीहरू पारी। म तपाईँहरूलाई खोटाङ जिल्ला यो देखाइरहेको छु है साथीहरू। ल यो चाहिँ ट्याम्केदेखि चाहिँ तपाईँहरूको पश्चिम वेस्टमा पर्छ है साथीहरू, वेस्टमा पर्छ साथीहरू। रमाइलो छ ट्याम्के टप। म तपाईँहरूलाई भ्यू पनि देखाउने छु। टपसम्म गाडीहरू पुग्दो रहेछ। ट्याम्के टपको भ्यू है साथीहरू। यस्तो छ। के हो साथीहरू, कसलाई थाहा हुन्छ भने यसो कमेन्टमा लेख्नुहोस् साथीहरू, के हो यो ट्याम्के भ्यू टावर। यस्तो छ, अन्डरग्राउन्ड रहेछ यहाँनिर। टावर छ साथीहरू यहाँ माथि, हेरौँला त्यो पनि देखाउँला तपाईँहरूलाई। वान सेकेन्ड साथीहरू, भोजपुर जिल्ला सदरमुकाम साथीहरू यो हो, तपाईँहरूलाई देखाइरहेको छु। यता छ ठुल्ठुला पहाडी माउन्टेनहरू छ। यो साइड जहाँसम्म मलाई लाग्छ कुम्भकर्ण हुनसक्छ, अहिले आएको छ। अनि यो माथिको यो साथीहरू कुम्भकर्ण हुनसक्छ है। यहाँबाट यसरी देखिँदो रहेछ, यो कुम्भकर्ण हुनसक्छ साथीहरू। ल 100% कुम्भकर्ण हो यो, स्योर हो। अनि यो माथि चाहिँ साथीहरू मकालु कञ्चनजङ्घा भन्नेहरू छ है। यो टप चाहिँ कञ्चनजङ्घा होला, अनि यो माथिको चाहिँ सायद मकालु हुनसक्छ।
यस्तो छ गाइस। अनि यो चाहिँ चखेवा भन्ज्याङ साथीहरू, ल चखेवा भन्ज्याङ है गाइस, Makalu guys. Once again Chakhewa Bhanjyang यति दामी छ, सुन्दर छ। Wow, too much wow छ है साथीहरू। वाह, टु मच गाइस। ट्याम्के डाँडा है, too much guys. Wow छ, वाउ, टोटली वाउ छ है साथीहरू। हेलो बज्यू, के भयो?
अब त मर्नै परेछ म त।
के भयो?
ए भैँसीहरू पनि मर्छ, म पनि मर्छु।
के भयो, गाह्रो भयो? नसुत्नु न त्यहाँनिर हो, ए माथि गाडीमा सुत्नु। उठ्नु उठ्नु उठ उठ्नु। गाइस हाम्रो फुपू हो, गाडीमा होइन अलिकति उल्टी भयो, भमिटिङ भयो, त्यही भएर अलिकति प्रब्लम भइरहेछ। यतातिर चाहिँ हाम्रो वनभोज चलिरहेछ, हाम्रो सबैजना भिजिटरहरू हो। पुरा बोली आवाज एकदम नर्भस छ सबै, मुस्किल भएर। दाजु के हो यो?
यो द्यालो हो सल्लाहको
अनि द्यालो लिएर आउनुभएको यो ट्याम्केमा
हो। ट्याम्केमा चाहिँ द्यालो लिएर आएको, आगो बाल्नलाई अलिक
आगो बाल्नु लाग्नु भएको?
आगो बाल्नलाई चाहिँ
यता चाहिँ गाइस हाम्रो 88 वर्षीय यो हाम्रो यङ केटो हुनुहुन्छ यता, त्रिभुवन राई, हाम्रो यङ बुढो मान्छे, यङ केटो, अहिलेको जेनजी है साथीहरू, 88 वर्षीय जेनजी बुढो है, जेनजी केटो। यस्तो छ गाइस, एकदम रमणीय ठाउँ छ, रमाइलो, अति रमाइलो रहेछ। पहिलोपल्ट सो त्यही भएर पनि रमाइलो आएको हुनसक्छ होइन, तर नजरिया एकदम धेरै राम्रो सुन्दर ठाउँ हो। वाह, धेरै राम्रो छ, धेरै राम्रो छ, धेरै राम्रो छ है साथीहरू।
धेरै राम्रो छ है साथीहरू। ल सबै इन्जोय छ है साथीहरू। गाइस यस्तो छ फुट ट्र्याक होइन, यो चाहिँ ट्याम्केको उत्तर पूर्व फुट ट्र्याक रहेछ साथीहरू। पल्लोपट्टिको पल्लोपट्टि नै थियो होइन। तिनतिरदेखि चाहिँ यहाँ आउने बाटो मैले देखेँ। एउटा ट्र्याक फोर व्हिलर बाइकहरूको लागि होइन, भेहिकल्सको लागि भन्ने, अर्को फुटपाथ भनौँ न यो होइन। यो चाहिँ ट्याम्केदेखि तपाईँको उत्तर पूर्वको यो फुट ट्र्याक हो साथीहरू। म जाँदिनँ, तर माथि डाँडादेखि म तपाईँहरूलाई यो भ्युज देखाइरहेको छु। यो यतादेखि आउँदैछन् कुनै होइन मान्छेहरू भने यो टप हो, टपदेखि पश्चिम दक्षिणदेखि आउँछ अनि उत्तर पश्चिमदेखि चाहिँ बाई रोड छ साथीहरू। फोर व्हिलर टु व्हिलरको लागि चाहिँ त्यहाँदेखि ट्र्याक रहेछ। अगर तपाईँहरू यहाँ आउनुहुन्छ र आउनु चाहनुहुन्छ भने त्यही अघि नै मैले भनेको छु, गरम गरम कपडा। अनि यो ठाउँ घुम्ने सिजन चाहिँ मोटामोटी होइन यही सिजन हो, कार्तिक मङ्सिर पुस नै हो। अब यहाँदेखि उता भने अलिकति मौसमले साथ दिँदैन, क्लियर हुँदैन होइन, बादल सादल लाग्ने हुन्छ। त्यही भएर अहिले यो सिजन एकदम बेस्ट रहेछ है साथीहरू। यस्तो छ ट्र्याकहरू।
हामी त त्यहाँबाट पाएको त म बसमा।
यो चाहिँ साथीहरू अघि नै मैले भनेको थिएँ तपाईँहरूलाई, चखेवा डाँडा चाहिँ यो हो। यहाँदेखि चाहिँ अब एक्चुअल साल्पा छिलिङचोक चाहिँ अगाडि हो, कुन चाहिँ डाँडा हो यो चाहिँ थाहा लागेन है। साल्पा छिलिचुङ कुन चाहिँ थाहा भएको छैन साथीहरू। यो यता तपाईँ हेर्नुहुन्छ भने यो खोटाङ जिल्ला भने तपाईँले यो भोजपुर खोटाङ हो यो छ गाइज। हजुर हुन्छ, खोटाङको नानीहरू रहेछ यिनीहरू होइन, स्कुल कलेजको नानीहरू रहेछ, घुम्न आएको रहेछ।
हेलो,
नानीको नाम गोमा खड्का।
मेरो नाम गोमा खड्का।
कस्तो लाग्यो यो ट्याम्केलाई?
एकदम राम्रो लाग्यो, अलिअलि कठिन पनि भयो आउँदा चाहिँ, अहिले चाहिँ एकदम खुसी लाग्यो।
खुसी लाग्यो? हुन्छ उता नानी
मेरो सञ्चिता श्रेष्ठ।
सञ्चिता श्रेष्ठ, कस्तो लाग्यो खोटाङ?
एकदम राम्रो, रमाइलो।
बेस्ट छ है, ल इन्जोय गर्नु।
हजुर। सबै।
यस्तो छ है टपदेखि है, एकदम रमणीय ठाउँ त छँदै नै छ, रमाइलो छ साथीहरू। अहिले ट्याम्के डाँडामा घुमाइ छ, रमाइलो गराइ छ है साथीहरू। कुकिङ भइरहेछ है साथीहरू। चिकन हो,
Leg piece, leg piece, leg piece chicken.
माइलो।
पिकनिकको लागि आइरहेको छन् सबै। हुन्छ guys, thank you, take care, bye. Enjoy गर्नुहोस् है तपाईँहरू पनि हेरेर हामीले।